यही हो कि हामीले खाने अर्ग्यानिक। टुङ
भात धेरै खायो भने त्यस्तो राम्रो छ यार। यता हेर्नु न। ओइ
आराम गरेर बसिरहेको छु। म यहाँ बिस्तारै लुकेर भिडियो बनाउनु लाग्यो त मेरो बुढाले छ्याप्पै देखिहाल्यो मलाई। मेरो बुढा चाहिँ लु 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 लु। किन नहुने हेर्ने हेरेको त के हो, लोधे साग होइन यो, लोडे उयो हो कि होइन? आफ्नो थोरै मात्रै जग्गा या बारी भए पनि यसरी रोपेर खानु होला कृपया गरी। हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर मेरो लाउरेको आगमन चाहिँ भइसक्यो। अनि यस्तै हो, बच्चाहरू भएपछि यतिको चाहिँ गरिहाल्छन् चकचक चकचक। सो आज चाहिँ हामी एक दुई दिनपछि टाइम मिलाएर हामी चाहिँ खैरेनीटार जाँदैछौँ।
अलि बिमार
हिजो अस्ति निको अस्ति चाहिँ एन्जलको एकदमै इम्पोर्टेन्ट इक्जाम, हामी फेरि इक्जाममा सिरियसै हुन्छौँ के। सो त्यही भएर आज चाहिँ म मेरो बुढालाई भाले खुलाउन लिएर जाँदैछु विथ भालेको टाउको।
भाले खाना।
सो अब हामी चाहिँ जाँदैछौँ खैरेनीटार, हामी चाहिँ रेडी भइसक्यौँ।
अब चाहिँ भ्लग आइरहेको छ है।
अब चाहिँ भ्लग आइरहेको छ किनकि हामी अब चाहिँ हामी फ्री भइसक्यौँ
मैले उसलाई भनिरहेको छु भ्लग हाल हाल हाल, फ्री भइसक्यो, हाल हाल भ्लगहरू हालिराख। केही पनि के भन्छ, केही पनि भन्न आयो, जे मिल्छ त्यही सानो होइन, सानो जे आउँछ तपाईँहरूले साथै त दिने हो, हो कि नै, साथ दिने।
हो।
अब सोच के हुन्छ भने अरे मैले हालेँ भने यस्तो हाल्यो भने नराम्रो होला, यो होला, मन नपराउला। मन नपराउनु त को हुन्छ र होइन, सबैले मन पराउँछ।
सानो मन नपराउनु त कोही छैन भनेर भन्न नमिल्ने।
सब्सक्राइबर त्यो तब त सब्सक्राइबर बढिरहेको छ होइन, त्यही भएर उसलाई मैले सानो भयो भने जस्तो भयो भने भ्लगहरू हाल भनेर भनेको के अरे।
अनि यो चाहिँ डिजेआईको माइक चाहिँ म मेरो बुढा आएपछि मात्र युज गर्दैछु, किनकि मलाई त्यति इम्पोर्टेन्ट लाग्दैन, म यत्तिकै चर्को बोलिराखेको हुन्छु यत्तिकै त।
अरे वाह होइन, यसले पखाइ पखाइ यसले यहाँबाट अन्डा दिन्छ क्या, अर्को माइक चाहियो अरे कि त्यही भएर।
सो भनिदिन्छु हो, मलाई अन्डा चाहिएछ, माइक होइन।
युज गर भनेको के अरे, त्यही भएर। अनि अबबाट
होइन, मैले यत्तिकै यत्तिकै हातमै लिएर हिँडिरहेको छु, अन्त म चर्को बोलिरहेको हुन्छु नि त, त्यही भएर हो युज गर्न मन लाग्छ भन्नु।
युज गर्ने बानी भयो भने यस्तो बाहिरको माइक्रोफोनभन्दा योवाला डिजिआईको माइक्रोफोनमा राम्रो एकदम क्लियरिटी सुनिन्छ नि त, राम्रो सुनिन्छ।
ल ल ओके छ नि त गाइज, अब हामी चाहिँ चल्दैौँ न त।
कमेन्ट गर्नु है, मेरो यहाँ साइमीले यो खोलिदिनु भन्छ, खोल्ने कि नखोल्ने बिमार छ अरे कि।
हल्ला नगर्नु, त्यति हामीले खोलेर खाइहाल्छ। ल गाइज, हामी चाहिँ अब लाग्दैछौँ खैरेनीटारतिर, ढिला नगरिकन पक्कै पनि मम्मी र बाबाहरू पर्खिँदै हुनुहुन्छ होला। ल हिँड्न जाऊँ बुढा, धेरै हल्ला नगरौँ। अनि फेरि हामी चाहिँ उता खानासाना खाएर उता फार्मतिर पनि फार्मतिर पनि जाने कुरा गर्दैछौँ बुढाबुढी भएर। यसो बङ्गुरको चुवाचे, बङ्गुरको मासुमा पल्किने हेर्न जाने हो हामी। त्यहाँ चाहिँ आजभोलि बङ्गुर ठुल्ठुलो भन्दा बेबीहरू एकदमै क्युट क्युट दामी दामी छ। म चाहिँ जान त गइरहेको छु, आज चाहिँ बुढा र मेरो भिजिट त्यता पनि हुनसक्छ फार्मतिर। राम्रै छ यार, मैले भर्खर सनस्क्रिन लगाइदिएको होइन। ल ल ल ल ल ल गाइज, अब हामी चाहिँ हिँड्छौँ ढिलो नगरिकन। ल है त गाइज, म चाहिँ जान्छु। यो चाहिँ मेरो हिजोको कपाल हो, सो यस्तै कपाल फेरि आज पनि पोका पार्नु छ।
धुलो छ।
ल बाई ब्रो। ल गाइज, हामी चाहिँ फाइनल्ली मेरो माइत घर आइसक्यौँ। यो चाहिँ मैले मेरो बाबालाई किन्दा साइकल रह्यो। Let's go home. घर के के पाक्यो हेरौँ न त अरे, के जानु त खानै आयो जस्तो यार, खाना त खानै आयो भने भर्खरै बासी लिएर आएर रहेछ।
भयो। औ भुटा कुरेको वासे कुरेको त।
हाम्रो घर चाहिँ बङ्गुरको भुट्टा बनाउने छ अरे। सो अहिलेसम्म खाना बनेको छैन। हेलो बाबा,
आइसक्यो, अब पकाउनै छ।
होइन अब एकछिन बसेर खाएर जानु।
नमस्ते।
नमस्ते।
अझै मेरो यहाँ त आइब्रोमा क्या, यहाँ यस्तोमा के झुसे झुस्के धुलो, म किन यति राम्री भएको? ए रामा, धुलो हेर्न, धुलो सेतै के गरेको के।
धुलो देखाइदिएको।
ल गाइस, अब हामी चाहिँ छिटो छिटो खाना खाएर जाने हो उतातिर। तिमी चाहिँ के गरे बुढा यस्तो?
यहाँ चाहिँ लास्टै ठुलो आउँछ नि त माइकमा बोल्दा, त्यहाँ सानो बोलेको म। हाम्रो घरको बारी चाहिँ सबै भ्याइसक्यो यार। बाँकी रुपियाँ मकै
मकै
के के
छरे भनेको
अँ हो त्यो भनेको। मेरो बुढाले चाहिँ पुरा बारी देखाउँदैछ, केही नभएको बारी। यो चाहिँ के हो नि प्याजको यो जस्तो,
यो झाल्नेवाला छेती भनेको
अनि यसलाई गर्ने के त?
जाल झाल्ने
ए लडेको छ यो बाबा, बेसरी फलाउनु यो टमाटर मलाई जम्मै सर्लकै बोकेर जान्छु भने। कहाँबाट ल्याएको रे बेर्ना? खतरा फल्यो त अहिले त।
त्यहीँबाट निक्लेको।
यसलाई कहिले पनि फाल्नु हुँदैन, यो सबैभन्दा अर्ग्यानिक अनि मिठो। ऊ यहाँ छ हेर्नु हाम्रो बन्दा। अहिले चाहिँ हामी यो घर जाने बेला पोको पुन्द्रो बोकेर लिएर जान्छौँ। धनियाँ नि रहेछ चार पाँचवटा बोटो। यो भरि थियो नि त अस्ति न के भन्छ अरे, त्यो भरि थियो यहाँ केराउको गेडा। अनि यहाँ थियो काउली बन्दा। हाम्रो बाबाले छेलेर नातिकन पकाउनु बाबा, साह्रै आत्तिन्छन् मेरो बाबा फेरि। सो गाइस यही हो मेरो प्यारो प्यारो माइती घर। यहाँ फेरि कलेला रे करेला रोप्दै रहेछ यहाँबाट सर माथि जान्छ। अनि त्यो करेला त कति ओसार नै छ, के कुरा गर्छ साथीहरू। यहाँ चाहिँ टक्क लाएर अर्ग्यानिक आगोमा पकाएको कुखुराको भाले मासु गिरिराज के कस्तो गे के भएको गिरिराज पकाइसक्यो। हाम्रो चाहिँ अब छैन, यहाँ एउटा भाले छ। यो भाले चाहिँ अब भोलि पर्सि हामी म र मेरो बुढा फेरि चैत दसैँमा आउँदाखेरि काट्छ होला। यहाँ चाहिँ तलतिर के हो हाँस जस्तो ए परेर बस्यो त यार। ठिक छ, let's go. कता जाने अब हामी? हे ब्रो, हाम्रो मम्मी चाहिँ मस्त उता सुत्दै हुनुहुन्छ। अनि हामी चाहिँ माथि जाऊँ है। हाम्रो बाबा चाहिँ यहाँ भर्खरै बनाउँदैछिन्। सुँगुरको मासुमा पल्किने, लिम्बुनेतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने भन्ने गरे लिम। यही हो कि हामीले खाने अर्ग्यानिक। टुङटुङ चाखुङ चाखुङ भइसक्यो, खानु पऱ्यो। तर हात मेरो मैला छ नि, ढाडी भन्नुपर्दा, तर केही नै हुन्न। एउटा हड्डी खानु है, हजुर चाख्नु है। यस्तो हो क्या माइती घरमा त कसले छोड्यो। उता नि बाँकी टेस्ट चाहिँ पछि भन्छु। यो चाहिँ दामी बब्बालै मिठो। यो चाहिँ हाम्रो झरन हो। यहाँ चाहिँ हाम्रो यो भर्याङ छ, अनि यहाँ चाहिँ किचन रुम छ, सबैलाई थाहा होला। यहाँ चाहिँ हाम्रो सर्लक्क ड्रागन फ्रुटहरू हेर्नुहोस् त, फल्ने बेलामा त रातै कस्तो दामी देखिन्छ। हौ त्यो बाँसघारी पहिला बेसरी धेरै जङ्गल थियो, म चाहिँ लास्टै डराउँथेँ। डराउन्न, त्यहाँ त डेन्जर स्याल कराउँथ्यो भाइ। कस्तो मिठो भयो होला है मासु चपाक सुन्दा। बेलामा हाम्रो बाउले जग्गा किनेर घर बना, नत्र त के हुन्थ्यो, माइती घर भनेर कहाँ हुनु। लगाइ चाहिँ अहिले अब खानसाना खाने बेला भेट्छौँ। अहिले चाहिँ यति नै हो, हामी घर आइपुगिसक्यौँ, त्यही हो, बाई।
ए हेर्नुहोस् मासु, मासु फेरि यो फेरि यस्तो पुठा रहेछ, चिकन डायमन्ड।
होइन यो डायमन्ड होइन ड्याडी, होइन कसरी
डायमन्ड किन होइन, म हेरेर थाहा पाइन्छ। ऊ के त त्यही डायमन्डमा हात समातेर हो त्यो, हो त्यो, हो त्यो डायमन्ड हो के।
बाबा यहाँ पुठा हाले।
यो हो अब को पर्कको भुटुवा भात चिसो भनेको कोका कोला, जबसम्म कोक हुँदैन तबसम्म खानाको पुरै हुँदैन।
यहाँ अचार
अनि यहाँ जुन्टु, यहाँ फेरि जुन्टु कतिखेर यहाँ मासु झर्लाएर खाम्ला भनेर बसेछ।
त्यो त्यस्तो लोभी होइन कि बुढा।
बहुत वेल डिसिप्लिन्ड है, एकदम डिसिप्लिन। हाम्रो एडिक भन्दा त कति हो कति डिसिप्लिन यार, केही नबोल्ने। यो पो ठिक थियो होला हाम्रो मम्मीलाई,
त्यो त भुक्दैन, तर फेरि नयाँ मान्छे देख्यो भने फेरि भुक्छ।
को कुकुर हुन्छ र नभुक्ने, जम्मै भुक्छ भो। यो त एकदम डिसिप्लिन।
बुढालाई एउटा,
म त योभन्दा धेरै खान्न।
बुढीलाई दुईटा। क्यामेरा अफ गर्नु कि भात धेरै खाएको देख्छ।
के भयो त अनि, भात धेरै खायो भने त्यस्तो राम्रो छ यार। यता हेर्नु न, ओइ
हल्ला गर्न ल कि अहिले भात हाल्दै खाऊँ है। म मेरो बुढालाई अचार हालिदिइहाल्छु, बन्दा त्यो त जान्छ यार। मेरो बाबाको सङ्घर्ष त के भन्नु, दुःख दुःख के भन्नु यो सर।
बिचरा
जस यो त जस नराम्रो हामीले पनि भात बनाएको खुवायो।
ससुरालीमा चाहिँ यही हो।
ए मेरो कति धेरै भात देखेको यार, एउटाको झिक्नु
यो निकाल न।
यो
डायमन्ड, डायमन्ड हो के?
हो र, मैले कसरी चिन्न त।
तिमी चिन्दै चिन्दैन। आज पुरा आज के अरे एक्सनमा सेटमा आउनु भयो फेरि ट्याक्क हेरेको हेर्ने हेर्ने।
यसको फेभरेट वान खानु नि त, टाउको। मेरो बुढाको फेभरेट वान चाहिँ भालेको टाउको। म चाहिँ यहाँ खाँदैछु मेरो एक थाल भात। प्लिज धेरै नहेर्नु होला, चोखी पनि नलाइदिनु होला। त्यो मासु मासु मनपर्छ के भएको।
ल
अब म फेरि खाना खानु सुरु गर्छु, त्यति बोल्न जान्दिनँ। अब खाना खाएपछि भेट गरौँ न साथीहरू।
अनि हेडिक भएको त यहाँ चढेर है।
त्यही हो, म चाहिँ मिठो मिठो खाना खाँदैछु, साथै चिसो कोक। अब त गर्मीमा कोक त डेन्जर चल्छ है, छिस्स खानु। ल अहिले म भात खान्छु पहिला। राजाले नि यहाँ भात खाँदैछ। आँखा फर्क्यो। ल गाइस, म चाहिँ यत्तिकै आराम गरेर बसिरहेको छु। म यहाँ बिस्तारै लुकेर भिडियो बनाउनु लाग्यो त मेरो बुढाले छ्याप्पै देखिहाल्यो मलाई। मेरो बुढा चाहिँ लु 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 लु। भात खाएपछि के गर्नुपर्छ? सुत्न पर्छ भन्ने चाहिँ रुल्स यता फलो हुन्छ हाम्रो। झम्के बुढो, मम्मीले 1 बजी जा भन्थ्यो, अर्को 1:30 भइसक्यो। जाऊँ है अब है। यिनी चाहिँ रेस्ट गर्दैछिन् भने म चाहिँ यहाँ यत्तिकै छटपटाउँदैछु। अब चाहिँ हामी चाहिँ कोत्रेतिर जाने हो। ल गाइस, अब चाहिँ हामी खानासाना खाएर आराम गरेर कोत्रेतिर फर्किन लागेको। ल मम्मी बस्नु, अब भोलि पर्सि चैत दसैँमा आउँछु।
ल ल ल जाऊ त।
बाई बाई।
ल।
बाबा गएँ, बाई बाई। अब भोलि पर्सि आएर मिलिजुली बसौँला। अबे यता त कति सेतै। यहाँ चाहिँ मेरो बुढा पाउर चाहिँ एक पोका यहाँ हालिसक्यौँ हामीले बन्दा सन्दा मासुधरी।
बाबुको जुत्ता कहाँ हालेको त?
कुन बाबुजु त त्यही त हो।
चप्पल लाएर आएको।
It's a prank. ल बाबा म पनि गएँ हामी। अब हामी चाहिँ कोत्रेतिर भेट्छौँ हजुरहरूलाई। बाई बाई साथीहरू। प्याजमा पानी हाल्न जानको लागि हामीलाई अर्डर आएको थियो, सो that's why हामी चाहिँ प्याजमा पानी हाल्न जान लागेको हो। जान चाहिँ ल हामी चाहिँ यहाँ आइसक्यौँ फार्ममा। फार्ममा पनि कुकुर छ, काली कुकुर। कति मैला ह्या, केही हुन्न क्या, किन हो र? नामे त फार्म, कुखुरी फार्म, हाँस फार्म, हाम्रो पुसाइको गाडी। यहाँ वाउ चुना,
यस्तो भएर बसेको छ यिनीहरू। त्यो आमालाई एकछिन सुख दिन्न क्या, गरेर बिचरा दुध बुताएर सुतेछ।
ओ my God, हेर्नु कति राम्रो, हेर्नु नानी, हेर्नु त।
कति ठुलो अस्ति हेर्नु न, ढाडे नि ढाडे मिलेको
त्यहाँदेखिलाई नि यहीँ छोडिदियो भने त सेम देख्छ त्यो।
कति राम्रो। यसले त के गर्दैन नि यो कालीले त आए पनि। यिनीहरू पाउनु भएको अब
यो पनि बिग्रियो नि त, यसको पनि बच्चा बिग्रियो।
यसको एउटा कुन चाहिँको एउटा होइन बिग्रेको अस्ति न
कति दुईवटा बिग्रियो, ऊ त्यो रातो बिग्रियो, यो बिग्रियो। यसले सातवटा मरेको बच्चा फाल्यो, ऊ त्यसले 10वटा मरेको बच्चा फाल्यो त्यो रातोले।
दुईचोटि त्यस्तो भयो बिचरा। आमा हेर्नु त कतिवटा बच्चा नाचिरहेको छ होला भित्र।
बिचरा साले राखिदिन्छ कि गर्दैन।
ऊ किन नहुने हेर्ने हेरेको कतिवटा पाएको हो नि यसले।
11वटा।
ए रामा
जाउँ त
यो हो त बँदेलको त यस्तो छटवटा परेको हुन्छ नि तिनीहरू त।
टोक्ला टोक्ला त्यसले त टोक्न नि बेर छैन यो जङ्गली बँदरले।
टोक्छ। आउने यता हेर्नु जाने यता आउनु, बँदरको बच्चा देखाइदिन्छु म हजुरलाई।
ए यो चारवटा रोपेर लग्यो अनि भयो।
तर बच्चा लिन त आइरहेको छ है आन्टी है।
गर्मी हुन्छ नि त्यहीँ सुत्दै
वइ खोइ बङ्गुरलाई नि धोइदिन्छ है
गइदिन्छ नि। अहिले सफा गरेर त छरसँग रोर्केलाई सम्म हो क्या, चिप्लो छ।
राम्रो हो कि मलाई मन परेको सबभन्दा। ए कसले लग्यो त नि अस्ति त अलिक धेरै थियो कि है त?
होइन 5वटा हो।
हो ए
6वटा पाएको, एउटा मरेको, होइन 5वटा।
अब त्यो त घर पाल्न कति राम्रो देख्थ्यो होला।
मुसा जस्तै थियो।
घरमा पाल्न
अँ कति राम्रो हेर्नु न। फेरि फोहोरी नहेर्नु नि, साह्रै फोहोरी हुने नि फेरि, खाना मात्रै मिठो।
त्यही हो।
म र मेरो बुढा चाहिँ यसरी बङ्गुर फार्म भिजिट गर्दैछौँ। यो चाहिँ हामीले बेला बेलामा भिजिट गर्न पाइरहेको छौँ, किनकि हाम्रै हो नि त बङ्गुर फार्म। सो आइराख्न त पाउँदैनौँ भए पनि घरिघरि हो कति छुच्चा हो क्या, घरिघरि चाहिँ टक्क मोल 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 घरिघरि चाहिँ आउन पाइरहेको छौँ हामी।
जाउँ न त।
सो गाइस साह्रै रमाइलो लाग्छ मलाई बङ्गुरको बच्चाहरूसँग खेल्न त होइन, हेर्न चाहिँ साह्रै रमाइलो लाग्छ, अरू स्याहार्न यताउति त अलि। ल अब म हजुरहरूलाई म हाम्रो मम्मीले लगाएको प्याजको बारी देखाउन जाँदैछु गाइस। ओके यहीँ बारी हो कि, ल राखौँ। र अब चाहिँ जाम साथीहरू हाम्रो लसुन बारीतिर। भालेहरू हेर्नु न यहाँ, गाँठो खुइले भाले सालेलाई त्यो पोलेर खाइदिने हो। फेरि यति हो कि। अब चाहिँ अब हामी यहाँ पानी हाल्न सुरु गर्छौँ। यहाँ त के हो, लोधे साग होइन यो, हो लोडे उयो हो कि होइन?
को हो क्या हो,
टिपेर लिएर जाऊँ न त एक साग, हजुर मनपर्छ त बेसरी।
मिठो त मिठै हुन्छ।
हजुर पानी हाल्नु, म लोडे साग ट्यापटुप टिप्छु। हो जस्तै लाग्छ कि मलाई, हो जस्तै लाग्छ के अरे। पानीको पाइप यता कता हो देखाएको जस्तो लाग्थ्यो मैले। पानी आएन त आन्टी, लगाइदियो। हजुर पानी भयो। यो के आन्टी, यो लोधे साग होइन, बिच्चा बिच्चा फलेको हो? ओ बारीको बिच्चा बिच्चामा भएको झार हो कि लोडे साग हो? होइन कि फापर हो र यो? होइन कि यो फापर यत्रो यत्रो फुल भएको पात भएको। अब हामी चाहिँ यहाँ पानी हाल्न सुरु गर्ने हो। एक घन्टामा जति पानी हालिन्छ हालिन्छ, लुजा त्योभन्दा धेरै हालिन्न यस्तो घाममा। त्यो पनि सबै ठाडो भएर बस्यो त हाम्रो त जम्मै ठाडो भयो भने भाँच्दै भन्थ्यो, जम्मै ठाडो छ। कतिवटा भाँचेर फर्किने हो मम्मी। ल अब हामी चाहिँ पानी हाल्न सुरु।
एकचोटि मम्मीलाई फोन गरेर हामी सोध्छौँ यो के साग हो भनेर। अनि त्यसपछि यो बिच बिचमा हरियो हरियो भएको लोडे साग हो भने टिपेर झोरातिर हाल्छौँ, किनकि हाम्रो मम्मीलाई लोडे साग साह्रै मनपर्छ, मेरो बुढाको पनि फेभरेट हो। यत्रोमा पानी हाल्दा त 5 बज्छ क्या हो बुढा। जाम भयो तिमी वारी म पारी, के हो यस्तो? ल ल ल ल ल ल ल ल राख्नु के के हो र?
बुढाहरूलाई त्यस्तो छ भन न।
बुढाको होला त्यस्तो छ अरे, सिकाइ सिकाइ भन्नुपर्ने यस्तो कपाल हो क्या हामी खतरा।
मसँग माइक छैन नि त उता।
तर मम्मीले के भन्छ अरे भाँचा भनेको थियो, यहाँ त सबै ठाडै छ त भने, के चाहिँ भाँच्नु पठाएको हो? अस्ति न हरियो थियो लगाइ म चाहिँ उयो यत्रो ठुलो धनियाँ छ नि, यो धनियाँ चाहिँ सर्लगै टिप्न जाँदैछु। अनि यो बिच बिचको साग हो भने साग पनि टिप्छु। ल अहिले भेट्छु ल, म पानी हाल्छु, मम्मीलाई फोन गर्छु। राख्नुहोस् कृपया गरी क्यामराम्यान। मेरो प्यारी क्युटी पाइले यहाँ पानी हाल्दैछिन्। चस्मा लगाएर को धनियाँ टिप्छ, म टिप्छु। फुल टिप्न माया लाग्ने। हाम्रो चाहिँ यहाँ धनियाँदेखि लिएर सोपको सागदेखि लिएर जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। भन्न पनि नमिल्ने, मिल्छ भने त। इस, धनियाँ त यत्रो घारीमा कसरी टिप्ने त भनेको, यहाँ त लोभेर पनि रहेछ। करेलालाई चाहिँ फुल्न दिउँ, अहिले चाहिँ अलि छिप्पेको छिप्पेकोलाई टिपौँ, जस्तै यस्तो लामपाते लामो लामो पात भएकोलाई क्या, ताकि फेरि पल्छ। झुसिल किरा होइन त, यो झुसिल किरा के चकाउँदा चिरी चिरी भयो। सोप पनि टिप्ने हो बुढो, सोपको साग त सबै फुलिसकेछ। फुल खाने होइन के अरे, डाँठ डाँठ खाने हो। कस्तो भन्दा यो भर्खर फुल्दा हरियो मात्रै हुन्छ नि त, त्यतिखेर हो कि वास्तवमा खाने। यहाँ त पुरै येल्लो कलर पनि भइसक्यो। के टिप्नु र खै, तर नलैजाउँ है, यो त लग्यो भने त यस्तो यस्तो हो कि टिप्ने, कहिले टिपेर भ्याउनु त। सुँघ्नु त, सोप त सोपै हो यो,
ए नै खाना त मिठो हुन्छ कि, हुन त सबै उ भइसकेछ।
सानो सानो यस्तो यतिको मात्रै हो नि त भयो। नटिपाउँ बिचरा बुढो भइसक्यो कि फुल फुल्न लागि भयो। भयो आउनु।
देखाइदिनु न, काउली बन्दा सबै खाले। यहाँ हामीसँग यहाँ भेन्टाहरू पनि छ, तर यो भेन्टा चाहिँ यहाँ खान राखेको हो कि हामीले लैजाने हो कि हामीले लानु मिल्ने हो कि होइन, अहिले हामी कन्फर्म छैन। सो त्यही भएर चाहिँ हामी यो भेन्टा चाहिँ लान्नौँ। तर म चाहिँ मम्मीलाई भन्ने छु, यहाँ भेन्टा कति धेरै फल्यो, खाने भए खाऊ नत्र भने हामीलाई ल्याऊ भन्नु पर्यो। तर अस्ति नै क्या यत्रो यत्रो थियो, कति मजाले फल्यो रहेछ अहिले। यो काउलीको के भयो हालखबरै छैन त। ऊ त्यहाँ बन्दा चाहिँ अस्ति नै चमेलीले लिएर गई, बर्काउली हो कि के हो, बन्दा हो। यहाँ टमाटर चाहिँ छ्याल्ला यो पाक्यो भने त किन्नै पर्दैन यार कसम। पाक्छ चाहिँ कहिले, पानी नपुग्या हो कि के नपुग्या हो, के नपुग्या हो। मम्मीलाई यो भेन्टा के छ मम्मी? बी हेर्नु हेर्न्थ्यो बी छिप्किली। मम्मी भेन्टा फल्यो के गर्ने भन्नै छिटो यहीँ ब्लकमा चोरम कि नचोरम रे के हो। हेर्नु धनियाँ, हामीले बेसरी धनियाँ चाहिँ टिपेर ल्याइछ भनेको त यो पो रहेछ कि। मैले भर्खरै हातभरि बनाइदिन्छु, फेरि कल्लो टिप्न मन नलाग्ने, छिप्पेको खोज्दा खोज्दा हैरान हुने के। हामीलाई उ त्यो भ्लगबाट चाहिँ जसरी भए पनि भेन्टा देखाउनु पर्छ। तर रामपुसाले पनि मनपर्छ भाइ भेन्टा त, पहिला खतरा खान्थ्यो, मैले खैरेनीबाट लिएर आउँदा।
ए बनाइमा फरक पर्छ नि त, तिमीले अब त्यसलाई नै अब फ्यालल्यात्त पानी मात्रै दियो भने त्यस्तै हो, हल्का फ्राई टाइपको बनाएर।
मेरो बुढाले चाहिँ मैले पकाएको भेन्टा खान्छ, इन्डियामा चाहिँ भेन्टा देख्दा यति झ्याप्त लाउँदैन भन्छ फेरि, हो कि बुढो? ल अब हामी चाहिँ बिस्तारै यो धनियाँ सनियाँ टिपेर निस्किन्छौँ। अनि त्यही नै हो, आफ्नो थोरै मात्रै जग्गा या बारी भए पनि यसरी रोपेर खानु होला कृपया गरी। अब हामी चाहिँ यो धनियाँहरू बङ्गुरको मासुमा कुखुराको भालेमा मिश्रण गरेर खान्छौँ। या त भयो जाम अब त।
पानी बन्द गर्ने कता
पानी त त्यतिकै खुल्लै छोडिदिनु हुन्छ क्या, अहिले त्यहाँ घर गएर बन्द गर्ने हो बुढो। ल हिँड्नुहोस् अब। मेरो बुढा चाहिँ पानी हाल्न त हालिन्, कति घन्टा भयो पानी हालेको? हामी 4 बजे 3 बजे हिँड्थ्यो, कति बजे भन्नु त?
3:30 4 बज्न लाग्यो।
ल अब हामी 15 मिनटमा चाहिँ यो ठाउँबाट निस्किन्छौँ। ल साथीहरू, अब हामी चाहिँ धेरै पानी हालेनौँ, पानी चाहिँ पानीको उस चाहिँ त्यहाँ छोड्यौँ। ल भन्नुहोस् गाइस, यो चाहिँ के हो? ए राम, हौ बेलुका छुस्सा आयो भने त साथै पो जान्छ होला हौ त्यो देख्दा त। बुढो ए राम, त्यसो नभन्नु न, दिउँसो नाच्यो भने म त कुन देशतिर पुग्थ्यो
नाचिरहेको रहेछ है, फुत्तु गर्दै यता यता त्यसलाई फेरि है भुरुक भुरुक गर्ने।
हिँड्ने कि है। ल जाऊँ यहाँबाट चाहिँ एकदमै, यहाँबाट चाहिँ त्यो त कोत्रे, यो पनि बङ्गुर फार्म नै हो, त्यो पनि बङ्गुर फार्म नै हो।
मिमिक मिमिक
यो हो मिमिक, मिमिक यो हो कि अलिकताको। ल बुढा र म धेरै घुम्यौँ, धेरै डुल्यौँ, धेरै धनियाँ टिप्यौँ। अब हामीलाई पुग्छ क्या बुढा मोमो चाउमिन आफ्नै मेरै सानो भनेको त मुद्दा दर्ता गर्दै गरेर तेरो बारी कसरी भयो।
आफ्नै बारीको भने
अगाडि धेरै नबोलौँ, ल हामी चाहिँ यहाँबाट निस्किन्छौँ, त्यही नै हो। ल जाऊँ, पानी राख्यो मलाई पनि, अझ जस्तै पाइपबाट खान्छु म पनि।
होइन होइन खाने।
ल ल ल जाउँ जाउँ। ल हामी
ल अहिले पछि भेटौँ ल।
ल मैले चाहिँ भेन्टा चाहिँ टिपेँ, अर्कोचोटिलाई साँच्नै परेन। मैले चाहिँ टिप्न मिल्ने हो कि होइन, यहाँ मन पर्ने हो कि नपर्ने हो भनेर टिपेको थिएन। यहाँ त पुरै मासु लवर मात्रै छन् अरे, त्यो दाँत र मुखलाई मासु मात्रै चाहिने अरे। हामीले चाहिँ यहाँ तरकारी, प्याजको पात, भेन्टा, लोधे साग अनि धनियाँ यति टिपेर लिएर जाँदैछौँ। अब हामी चाहिँ घरतिर लाग्ने हो। लगाइ अब हामी चाहिँ फर्किन्छौँ, आन्टीलाई एक्लै छोडेर, आन्टी एक्लै थियो हामी आउँदा नि, त्यसैहरू चाहिँ आइपुगेन। अब हामी चाहिँ घरतिर लाग्छौँ पोको पुन्द्रो बोकेर। लगाइ सी you Pokhara. लगाइ हामी चाहिँ खैरेनीबाट विथ खैरेनीको पार्सलसँग घर आइपुग्यौँ। दिन चाहिँ एकदमै रमाइलो भयो। रमाइलो त किन नहुन्थ्यो र, ए भगवान्, डुल्न पाउँदा त धुलो मैलो धुलो मैलो भयो नि, डुल्न पाउँदा त फेरि रमाइलो नि।
आयो से से आइ आमै मेरो दुईजना को म त चिनिनँ।
को हो, मैले त चिनिनँ।
ओ टाउकेभरि क्लिप। फाइनल्ली घर आइयो साथीहरू।
धुलो त्यस्तै
दिन चाहिँ एकदमै रमाइलो भयो। धुलो चाहिँ ए हेर नि यस्तो मैलो भएको छ भने अब चाहिँ हामी पालै पालो भएर दुईजना फ्रेस हुन्छौँ। छाइमो अबि अबि लुकी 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 लुकी, खै हेर्छ हेर्छ मामालाई। आहा आहा, लुकी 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 लुकी, खै हेऱ्यो हेऱ्यो हेऱ्यो, खै हेर्छ
धेरै धुलो छ सानोमा त।
एउटा फेरि त्यहाँ
हेर्छ कि छिटो। आहा,
उस्ती रहेछ कि।
आहा,
ए पाली पापा होइन, चिची ल्याइदिएछ मामाले।
साइनीले।
राक्षस नि त हो क्या। किन के यो यो ल बोल्नु के छ आमालाई देऊ है, हेर है चिची खाऊ है।
कस्ती हो?
खै दिन्न अलिकति चिची रे।
म चिचीको झोल खान्छु।
ओ my God, ल ठिक छ। ओहो खानुहुन्छ, बाँडेर खाने हो के। हो हामी आउँदा चाहिँ 5:30 भइसकेछ। अब चाहिँ हामी पालै पालै सिन्ती फ्रेस हुनुपर्ने हुन्छ। हामी चाहिँ अति मैलो धुलो सबै भएको छौँ। सो गाइज यसरी नै भिडियोहरू आउँछ अब दिनका दिन त होइन, दिन बिराएर हुनसक्छ, नदिन त कसरी बिराउनु र अरे के। ल गाइज अब रमाइलो भयो यात्रा। अनि त्यही नै हो, भिडियो बिस्तारै हाल्नेछु, हेरेर साथ सपोर्ट गर्न नभुल्नु होला। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला मेरो च्यानल, त्यही भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ। अनि thank you so much guys, see you in next video and don't forget to like, share and subscribe my YouTube family. Bye.